नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, नेपालीका लागि वैदेशिक रोजगारी आफैमा दुःखको काम हो। तल्लो तहको कामहरूमा नेपालीलाई विदेशीले खरिद गर्ने गर्दछन् मजदुरका लागि। नेपालीहरू भोको पेट बस्नुभन्दा बरु केही अर्थोपार्जनका लागि जस्तोसुकै पसिना बगाउन किन नपरोस् भन्दै त्यसतर्फ जान्छन्। जाँदा अधिकांश फुलमाला र अबिर जात्रा गरेर गए पनि कतिपय काठको बाकसमा शून्य भएर फर्कन्छन्। त्यसपछि परिवारले भोग्नुपर्ने दर्दनाक दुःख र पीरको कथा भनिरहन जरुरी छैन सायद। श्रीमती, छोराछोरी र बुवा आमाको बलिन्द्र आँसुका धाराहरूले सब थोक भनिरहेको हुन्छ। र पनि आज एउटा अर्को सूचना तपाईँहरूलाई हामी सुनाउँदै र देखाउँदैछौँ। ती काठको बाकसमा फर्किएकाहरूको नाममा विदेशमा काम गर्दा बिमा गरिएको, जीवन बिमा गरिएको रकम हजम गर्नका लागि वैदेशिक रोजगार विभागका कर्मचारीदेखि अपराधीहरूको गिरोह संलग्न भइरहेका छन्। त्यसमध्ये एउटा गिरोह प्रहरीको पन्जामा परेको छ। उनीहरू पक्राउ परेपछि थप रहस्यहरू उद्घाटन भएका छन्। सुरुमा हेरौँ यो रिपोर्ट।
यी 6 जनाको गिरोह लाजले मुख पनि देखाउने अवस्थामा छैनन्। हातमा तालचा मारिएको छ, लहरै 7 जना एकअर्काको साङ्लोले बाँधिएका छन्। यी 6 जना ठगहरू मृतकको आत्माको श्रापबाट बच्न नसकेर हुनुपर्छ अहिले प्रहरीको खोरमा पुगेका छन्। आज यो दृश्य प्रहरीको खोरबाट एकैछिन क्यामेरामा देखाइन बाहिर निकाल्दाको दृश्य हो। के हो त यी 7 लक्का जवानको करतुत? यिनीहरू वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका नेपालीले पाउने बिमा रकम मिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोह मध्येका जवानहरू हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले झन्डै 2 हप्ता अनुसन्धान गरेर पत्ता लगाएका यी आरोपीहरूलाई थुन्न सफल भएको हो। उनीहरू बिहिबार काठमाडौँको गोङ्गबुबाट समातिएका थिए। यो समूहमा वैदेशिक रोजगार विभागका कर्मचारी समेत छन्, जसले मृतकको बिमा बापतको रकम हजम गर्न गिरोहसँगै मिलेर मृतकका परिवारलाई थप पीडित बनाइरहेका थिए। पक्राउ पर्नेमा वैदेशिक रोजगार विभागका कर्मचारी पशुपति अधिकारी, काभ्रे पलाञ्चोक रोसी गाउँपालिकाका रामबहादुर तामाङ, सर्लाहीको लालबन्दी नगरपालिकाका विनोद कुमार लामा, डिकबहादुर मल्ल, रबिन भन्ने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्।
वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएर स्वदेश ल्याएको, स्वदेश आएको त्यो शवमा पाउनुपर्ने, पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिइएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको, त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ।
वैदेशिक रोजगार विभागका कर्मचारी अधिकारीले कसको शव कहिले आउँछ भन्ने बारे ती गिरोहका व्यक्तिहरूलाई जानकारी दिने गरेका थिए। सोही आधारमा यो गिरोह सक्रिय भएका थिए र नक्कली कागजात खडा गरी मृतकको बिमा बापतको प्रति व्यक्ति झन्डै 30 लाख रुपियाँ हजम गर्ने गरेको देखिएको छ। यसरी उनीहरूले काम सम्पन्न भएपछि मृतकका परिवारलाई 40 देखि 50 हजार रुपियाँसम्म दिने गरेको र बाँकी रकम गिरोहका मुख्य व्यक्तिहरू मिलेर खाने गरेका थिए। यसरी कतिजना मृतकको बिमा रकम यिनीहरूले पोल्टामा पारिसके भन्ने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यद्यपि उनीहरूको साथबाट बरामद भएको सामग्रीहरूबाट सहजै के अनुमान लगाउन सकिन्छ भने उनीहरू पेशेवर रूपमै यो धन्दामा सक्रिय थिए। विभिन्न देशमा रोजगारीका सिलसिलामा मृत्यु भएका व्यक्तिहरूको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, ओडा कार्यालयको सिफारिस, बिमा कम्पनीको लेटर प्याड लगायत महत्त्वपूर्ण कागजातहरू उनीहरूको साथबाट फेला परेको छ।
श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ। तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाटै सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ।
रोजगारीका सिलसिलामा विदेशमा मृत्यु भएका र बिदामा आउँदा मृत्यु भएका नेपालीहरूले प्राप्त गर्ने बिमाको रकम मिलाइदिन्छु भनेर मृतकका आफन्तलाई प्रलोभनमा पार्न, साथी भए जस्तो भ्रम छर्न र आफ्नो विश्वासमा लिनका लागि शव लिन एयरपोर्ट आएका आफन्तहरूलाई प्रलोभनमा पार्थे। अर्थात् गिरोहका केही व्यक्तिहरू शव आउने स्थल कार्गो कार्यालय आसपास बसेर निगरानी गर्ने र ती स्थानमा आउने पीडितहरूसँग हामी बिमा कम्पनीबाट आएको प्रतिनिधि हौँ भनी पीडितसँग सम्पर्क राख्ने गरेको देखिएको छ। पीडित परिवार उनीहरूबाटै सहयोगको आशा राखेर जे जे कागजात मागे त्यही त्यही उपलब्ध गराउँदै आइरहेका थिए। यिनीहरूबाट अरू थुप्रै मृतकका आफन्तले शोकको घडीमा थप आहत महसुस गरेको हुन सक्छ।
दुःखको कुरा, रोजगारीको सिलसिलामा समुद्र पारका देशहरूमा सङ्घर्ष गर्दा गर्दै मृत्युवरण गरेका मानिसको बिमा रकम समेत हजम गर्ने अक्षम्य अपराधमा नेपालीहरू संलग्न देखिएका छन्। यस्ता करतुतहरूमा संलग्नलाई हदैसम्मको कानुनी कारबाही जरुरी छ।
वैदेशिक रोजगारी आफैमा असुरक्षित गन्तव्य हो र पनि दुःखका नेपालीहरू जोखिम मोलेरै परदेश गइरहेका छन्। विशेष गरी खाडी मुलुकमा पुगेका नेपालीहरूले मृत्युवरण गरे भने उनीहरूको त्यहाँ रहँदा गरिएको जीवन बिमाको रकम मृत्यु भए पश्चात भुक्तानी हुन्छ र नेपालमा त्यो रकम परिवारसम्म पुग्नै नपाई दलाल र गिरोहहरूको पन्जामा पुग्ने गरेको तथ्य प्रहरी मार्फत सार्वजनिक भयो र 7-6 जनाको गिरोह पनि पक्राउ परे। यी 6 जनाको नाली बेलीले के देखाएको छ भने प्रहरीलाई उजुरी गर्न जाने पीडित एकाध भए पनि धेरै परिवार यो समूह, यो गिरोहबाट ठगीमा परिसकेका रहेछन्। थप प्रसङ्ग जोड्नेछौँ हामी ब्रेकपछि। दर्शकवृन्द, अहिले खाडी मुलुक मात्रै होइन, केही एसियन र युरोपियन देशहरूमा पनि नेपालीहरूले हदैसम्मको दुःख, कष्ट, हन्डर पाइरहेको, कम्पनीबाट राम्रो रोजगारी नपाएको, मेनपावर कम्पनीहरूले ठगेको, लुटेका घटनाहरू आइरहन्छन्। वैदेशिक रोजगार विभाग यी सबै समस्याको समाधानको कार्यालय हो। सरकारले विभाग नै खडा गरेर समस्याहरू समाधान गर्न, जनतालाई सेवा दिन भनिए पनि वैदेशिक रोजगार विभागका कर्मचारी आफै यस्तो धन्दा र गिरोहमा परिचालनमा सक्रिय भएपछि अब जनताले विश्वास कसको गर्ने? वैदेशिक रोजगार विभागमा यस्ता कुत्सित मनसाय बोकेकाहरू अरू कति छन् र विविधको लाखौं रुपैयाँ कसरी गोजीमा पुर्याइएको छ, हेरौँ यो रिपोर्टमा।
उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार हतकडी लगाएको यो गिरोहको पाप कर्म हेर्दा लाग्छ नेपालीले मरेर संसार छाड्दा पनि धर पाएका छैनन्। शरीरबाट सास गएर लास हुँदा पनि ठगिनु परेको छ। गरिबको लासमाथि खेलेर रातारात करोडपति हुने यी नामुद ठगहरूको विषयमा थप चर्चा गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट शव आउँदैछ भन्ने सुइँको पाएपछि परिवारभन्दा बढी चिन्तित भएर सबैभन्दा पहिला एयरपोर्ट पुग्ने यही गिरोह हो। यिनीहरू परिवारभन्दा अगाडि नै विमानस्थलमा पुगेर शव कुर्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। यसको लागि यो गिरोहले तलब दिएर एकजनालाई काममा खटाउने गरेको बुझिन्छ। विमानस्थलको वरपर बसेर मृत शरीर कुरेको यो गिरोहको कर्मचारीले सूक्ष्म रूपमा त्यहाँको अवस्था बुझेर पीडित परिवारको नजिक हुने गरेको घटनाक्रमले देखाउँछ। आफन्तको पहिचान गरेपछि गिरोहले खटाएको व्यक्तिले तपाईँहरूलाई बिमा बापतको यति लाख रुपियाँ हामी दिन्छौँ भन्दै प्रलोभन देखाएर आवश्यक पर्ने सम्पूर्ण विवरण हात पार्छ। मृत शरीरमाथि खेलेर आफ्नो धन्दा फस्टाएको यो गिरोहले सबै डाटा लिएपछि परिवारलाई पछ्याउँछ। मृत शरीर कुरेको यो समूहको पहिलो मिसन परिवारको विवरण हात पारेपछि सकिन्छ। यद्यपि यसको तागेदा भने यतिमा मात्र रोकिँदैन।
समूह हुन्छ, मैले यहाँलाई निवेदन गरेँ अघि, कुनै डेड बडी एयरपोर्टमा आइसकेपछि त्यो समूहले निगरानी गर्ने अवस्था हुन्छ, त्यहाँ परिवार आएको हुन्छ, परिवारलाई भेट्ने काम गर्छ र परिवारमा भेटिसकेपछि, परिवारको सदस्यहरूलाई भेटिसकेपछि उसले उसको घर ठेगाना, हामी तपाईँलाई बिमाको रकम यति पाउनुहुन्छ, यति तपाईँलाई हामी सहयोग गरिदिन्छौँ भन्ने कुराहरूको त्यही बेलामा नै सुरु हुने अवस्था बन्दो रहेछ।
अब सुरु हुन्छ यी ठगहरूको दोस्रो अध्याय। कामदारको रूपमा खटाएको कर्मचारी विमानस्थल धाउँदै गर्दा यी अपराध कर्ममा लागेका व्यक्तिहरू भने पीडितहरूलाई पछ्याउँदै गाउँ पुग्छन्। यिनीहरूले बिमा बापतको रकम दिने आश्वासन देखाएर पीडित परिवारलाई काठमाडौँ ल्याउँछन्। बिमाको रकमका लागि सम्पूर्ण प्रक्रिया अगाडि बढाएका यिनीहरूले पीडितहरूलाई बन्धक जस्तै बनाएर कोठामा सीमित राख्छन्। त्यसपछि आवश्यक काम सबै पुरा गरेर रकम हात पारेपछि केही रुपियाँ थमाइदिएर काठमाडौँबाट बिदा गर्ने गरेको बुझिन्छ। तर उनीहरूको यो सिलसिला दैनिक रूपमा चलिरहेको छ। यो गिरोहका यी व्यक्तिहरू एक एक थोकको जिम्मेवारी लिएर अपराध कर्ममा खटिएका छन्। कोही विमानस्थलमा आउने शवको निगरानी गर्दा अन्य कागजपत्र मिलाउने काममा जुटिरहेका हुन्छन्। यो गिरोहले सामान्यतया एउटा नेपालीको ज्यान जाँदा बिमा बापतको 8 लाख रुपियाँ खर्लप्पै खाने गरेको अनुसन्धानबाट खुलेको छ। वैदेशिक रोजगारीमा गएका व्यक्तिको विदेशमै कामको सिलसिलामा ज्यान गएमा व्यक्तिगत इन्सुरेन्स मार्फत परिवारले 14 लाख रुपियाँ क्षतिपूर्ति पाउँछन्। यदि बिदा वा कुनै प्रयोजनले नेपाल आउँदाको बखत ज्यान गएमा 13 लाख रुपियाँ बिमा बापत पाउने व्यवस्था छ। त्यसको अलावा वैदेशिक रोजगार बोर्डको अर्को इन्सुरेन्स मार्फत पीडितले थप 7 लाख रुपियाँ पाउँछन्। भनेको विदेशमै हुँदा ज्यान गएमा 21 लाख वा बिदामा नेपाल आएको बेलामा ज्यान गएमा 20 लाख रुपियाँ बिमा बापत पाउने व्यवस्था छ। यही पैसामा गिद्धे नजर लगाएर गरिबको मृत शरीर कुरेर खान पल्किएका यी पापी भुस्तीगिरीहरू अहिले प्रहरीको फन्दामा परेका छन्। यिनीहरूले 35 वटा भन्दा बढी पीडितबाट मोटो रकम हजम गरेका छन्। घाँस खानको दुःखले घाँस खाएका यिनीहरूमाथि हदैसम्मको कारवाही होस्।
ठगै ठगहरूको बिगबिगी रहेको देशमा ठगी गर्ने नयाँ मार्ग पहिल्याउँदै धन्दा सुरु गरेको यो गिरोहमा संलग्नलाई हदैसम्मको कारवाही जरुरी छ। मृतकको आत्माले पनि यी अपराधीहरूलाई खुब श्राप दिँदा हुन्। हुन त यो कलियुगमा श्रापको के मतलब यी लुटेराहरूलाई। त्यसैले केहीको परवाह नगरी अपराध कार्यमा यो समूह सक्रिय भएको हुनुपर्छ। यस्ता घटनामा पीडित हुनुहुन्छ भने यही बेला प्रहरीकोमा सम्पर्कमा पुग्दा उपयुक्त होला, यो हाम्रो सुझाव। बाँकी एसएईका नक्कली परीक्षार्थी हुल्ने एउटा नगरपालिकाका मेयर जनप्रतिनिधिका बारेमा प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। दर्शकवृन्द, अब कुरा गरौँ एसई परीक्षामा नक्कली परीक्षार्थी प्रवेश भएको विषय। हामीले बिहिबारको अङ्कमा अहिले चलिरहेको एसई परीक्षामा नक्कली परीक्षार्थी भएर सक्कली परीक्षार्थीको परीक्षा दिइरहेको र दिन हलमा प्रवेश गर्दै गरेको व्यक्तिहरू पक्राउ परेको विषय समावेश गरेका थियौँ र सँगै यी मानिसहरूलाई आँट भरोसा दिने, उक्साउने, संरक्षण गर्ने को हुन्, पक्कै यसको पछाडि गतिलै मानिसहरूको संलग्नता हुनुपर्छ भन्ने शङ्कासहितको जिज्ञासा राखेका थियौँ। नभन्दै 24 घण्टा नबित्दै प्रहरीले एसई परीक्षामा नक्कली परीक्षार्थी हुल्न सहयोग गर्ने धन्दामा नगरपालिकाका मेयर नै सक्रिय रहेको निष्कर्ष निकाल्यो र अदालतबाट जघन्य अपराधमा संलग्न आरोपमा पक्राउ गरी अनुसन्धान गर्न अदालतबाट पक्राउ पुर्जी नै हातमा लिएर कारबाही अघि बढायो। उनी को हुन्, हेरौँ यो रिपोर्टमा।
ज्वाइँलाई खेतालो खोजेर एसई परीक्षा दिन लगाउने रौतहटको देवाई गोहानी नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध पक्राउ पूर्ति जारी भएको छ। नगर प्रमुख कानु एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। 10 कक्षा पास उनी यस वर्षको एसईमा परीक्षार्थी थिए। राजनीतिको झोला बोक्दा पढाइ गोलखाँडी गएपछि एसईको सर्टिफिकेट हात पार्न मेयरले ज्वाइँ कमल शाहलाई नक्कली परीक्षार्थीको रूपमा खडा गरेका थिए। एसई दिँदै गर्दा आइतबार ज्वाइँ पक्राउ परेपछि मेयरले खेताला लगाएको विषय बाहिरिएको थियो। अहिले ज्वाइँ ससुरा नै कानुनी फन्दामा परेका छन्। पक्राउ परेका कमल शाह रेडियो नेपालको बर्दिवास शाखामा 5औं तहमा कार्यरत स्थायी कर्मचारी हुन्। शाहले प्रहरी अनुसन्धानका क्रममा मेयर प्रेमलाल शाहले नै आफूलाई परीक्षा दिन बोलाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। ससुराकै लैलैमा लागेर नक्कली परीक्षार्थी बन्दा ज्वाइँ कमलले पनि बदनामी खेपेका छन्। प्रहरीले दुवैजनामाथि कानुनी प्रक्रिया अगाडि बढाएको छ।
होइन, यो त अब अरू अब मुद्दाको प्रक्रिया अरू जसरी अगाडि बढ्छ त्यो पनि त्यसरी नै हो नि। अब यो हाम्रो एउटा चाहिँ अदालती प्रक्रिया अनुसार चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएपछि अब पक्राउ पुर्जी जारी भएको मान्छेलाई अब के अरे समातेर चाहिँ कानुनी कारबाही गर्नुपर्छ। अब प्रहरीले अब त्यही गर्छ। अब त्यो फर्दर स्टेप चाहिँ।
मेयरले भरेको परीक्षा फर्म, रजिस्ट्रेसन तथा परीक्षाका अन्य कागजातमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। शिक्षा ऐन 2028 को दफा 17 मा नक्कली परीक्षार्थीबाट जाँच दिन लगाउने र दिने दुवैलाई 6 महिना कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ। स्थिति बसाल्छौँ भन्ने जनप्रतिनिधिले नै खेताला खटाएर परीक्षामा नक्कली परीक्षार्थी खडा गरेपछि विद्यार्थी मात्र होइन, अभिभावक पनि अचम्ममा परेका छन्। यी र यस्तै घटनाले एसईको मर्यादामाथि प्रत्येक वर्ष प्रश्न उठिरहेको छ। एसई परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई दिइने महत्त्व, उनीहरूलाई गरिने व्यवहार, पाउने शुभेच्छा लगायत परीक्षा तयारीमा विद्यालय तथा शिक्षकहरूले गर्ने मेहनत, परीक्षा अवधिमा अभिभावकले दिने साथ, सञ्चार माध्यममा हुने चर्चा परिचर्चाले एसई सामान्य होइन विशेष हो भन्ने बनाएको छ। 83 वर्ष लामो इतिहास बोकेको एसएलसी एसईमा रूपान्तरण हुँदा पनि विगतका हाउगुजी अझै कायम छ, जसका कारण पनि समाजमा प्रतिष्ठा बनाइसकेका व्यक्तिहरू पनि चोर बाटोबाट छिर्ने दाउ हेरिरहेका छन्। मेयरले पनि यही जुक्ति लगाउँदा हिरासतको बास हुने भएको छ।
एसई परीक्षालाई मर्यादित बनाउनु पर्ने जनप्रतिनिधि मेयर नै नक्कली परीक्षार्थीलाई एसई सञ्चालनमा लागेपछि मुलुकको शिक्षा प्रणाली कहाँ पुगेछ भन्ने भेउ पाइ नै हाल्नुभयो होला। राजनीति भनेको वास्तवमा फोहोरी धन्दा हो, यहाँ पद हासिल गर्न पढ्नु पर्दैन भन्ने मान्यताबाट राजनीति गरेर पदमा पुगेका यी घिनलाग्दा मेयरले अरूलाई पनि त्यही पाठ पढाइरहेका रहेछन् र उक्साइरहेका छन्। यिनलाई मेयर पदबाट तत्कालको लागि हटाइयोस् र यिनलाई कसुर बमोजिम हदैसम्मको कारवाही गरियोस्। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।